हातमा भएको दागको बारेमा समाचार बनेपछि वर्षा राउतको यस्तो प्रतिक्रिया। सन्जोग कोइरालाले पनि पहिलोचोटि सम्बन्धको बारेमा यसरी बोले।
मिडियामा यसरी उपस्थित हुन अलिकति डर लाग्छ मलाई, नभएको होइन, मेरो चलचित्र नआएको भन्दा पनि चलचित्र आए पनि म अगाडि बोल्न, आफ्नो ओपिनियन राख्न या आफ्नो कुराहरू राख्न अलिकति डर लाग्ने भएर मात्र हो। अहिले पनि छ, नर्भस छु। मलाई क्यामेराहरू एकदम धेरै क्राउडहरू भइसकेपछि एकदम डर लाग्छ।
फिल्म हर्षको ट्रेलर रिलिज कार्यक्रममा अभिनेत्री वर्षा राउतको हातमा देखिएको दागको बारेमा समाचार बनेपछि उनले सामाजिक सञ्जाल मार्फत त्यसप्रति असन्तुष्टि व्यक्त गरेकी छिन्। उनले व्यक्तिगत हेडलाइन मात्र बनेको भन्दै हातमा भएको पुरानो दागको बारेमा पनि समाचार बनेकोमा आश्चर्य व्यक्त गरेकी छिन्। आफ्नो 10-15 वर्ष अघिका तस्बिरहरूमा समेत स्पष्ट देख्न सकिने दागको बारेमा समाचार बनाएर सो हातको दागलाई उनको पारिवारिक सम्बन्धसँग जोडेर हेडलाइन बनाएकोमा उनले आपत्ति जनाएकी हुन्। फिल्म हर्षको ट्रेलर रिलिज कार्यक्रममा वर्षाले मिडियाकर्मीको प्रश्नको जवाफ दिन आफूलाई डर लागेको बताउँदै आफ्नो व्यक्तिगत जीवनको बारेमा गरिएको प्रश्नलाई जवाफ दिन इन्कार गरेकी हुन्। यसअघि आफ्नो श्रीमानले उनकी पूर्व प्रेमिकासँग संवाद गरेको स्क्रिनसट सामाजिक सञ्जालमा वर्षा आफैले सेयर गरेकी थिइन्। सेयर गरेको केही क्षणमा नै मेटाएकी वर्षाले त्यसबारेमा भने बोल्न इन्कार गरिरहेकी छिन्। पत्रकारहरूले वर्षालाई पहिला त तपाईँ मिडियासँग निकै खुलेर बोल्ने गर्नुहुन्थ्यो, अहिले किन डर लाग्न थालेको हो भनेर प्रश्न पनि गरेका थिए।
वर्षाजी बहुत मिडिया फ्रेन्डली लाग्थ्यो, तपाईँ हिजो आज किन मिडियासँग डराउन थाल्नुभयो? किन तपाईँको मनमा डर आयो? 3 दिनदेखि किन प्रिपरेसन गर्नु पऱ्यो तपाईँलाई हिजो आज?
होइन, कस्तो हुन्छ भन्दाखेरि कुनै पनि ट्रेलर रिलिज या प्रिमियरमा गएर अगाडि बोल्दाखेरि चाहिँ मलाई हजुर हाम्रो चलचित्र राम्रो बनेको छ गएर हेरिदिनु होला बाहेक अरू के पनि भन्न आउँदैन थियो कि। अनि त्यही भएर चाहिँ यो सबै चिजहरू मिलाउन, सब त्यो शब्दहरूको वर्ड्सहरूसँग प्ले गर्न होइन, कुन शब्दलाई कतिखेर राख्ने, कुन शब्दलाई कहाँ राख्ने भनेर त्यसरी मिलाउन चाहिँ नआउने हो। अब क्यामेरा हटाइदिनुहोस्, म मजाले बोल्छु तपाईँसँग, तपाईँले मलाई चिन्नुहुन्छ पर्सनली पनि होइन, तपाईँले मलाई यो सबै क्यामेरा हटाइदिनुहोस्, म एकदमै फ्रेन्डली हुन्छु होइन। तर क्यामेरा भइसकेपछि हामी मात्र रहँदैनौँ कि, क्यामेरा भइसकेपछि 3 करोड जनताहरू भइदिनुहुन्छ कि। अनि त्यो भइसकेपछि 3 करोडमा 20 लाख 30 लाखले राम्रो भनिदिनुहुन्छ होला, बाँकी सबैजनाले तेरो बोली भएन, तँलाई बोल्न आउँदैन भनेर भनिदिनुहुन्छ कि। अनि ठिक छ, म आफू अब मैले पनि धेरै सुधार गर्नुपर्ने छ, नभएको होइन, सुधार गरी पनि राखेको छु। तर क्रिटिसाइज गर्न पाइन्छ, क्रिटिसाइज गरेर कसैलाई ल तपाईँको यो राम्रो भएको छैन, तपाईँले यो राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त खुसी लाग्छ नि, ए अँ है मेरो बारेमा त राम्रो चित्त दिइराख्नु भएको छ भन्ने हुन्छ होइन। तर एकदमै नराम्रो तुच्छ तरिकाले परिवारलाई नै गाली गर्ने गरी कमेन्ट्सहरू आइराख्दाखेरि, मेसेजहरू आइराख्दाखेरि चाहिँ मलाई मात्र नभएर मेरो वरिपरिको सर्कलहरूलाई पनि फरक पर्ने भएको भएर चाहिँ ल बोल्दाखेरि चाहिँ अलिकति होस पुऱ्याउनु पर्ने रहेछ भन्ने भएको मात्र हो, त्यति हो।
गत असोज 31 गते सामाजिक सञ्जालमा वर्षाले सेयर गरेको स्ट्याटसको कारणले कतिपयले उनको वैवाहिक जीवनमा समेत खटपट आएको हो कि भन्ने आकलन गरिरहेका छन्। पत्रकारहरूले त्यसै विषयमा प्रश्न सोध्न खोजेकोमा उनले त्यस्तो प्रश्नमा जवाफ दिन इन्कार गरेकी हुन्।
कस्तो लाग्छ भन्दाखेरि अब पीडाले भए पनि मेन्टेन गरेर भए पनि अगाडि देख्दाखेरि तपाईँलाई राम्री लागेको छ भने पुग्यो। हस्, thank you.
त्यस लगत्तै आएको तिहारपछि वर्षा र सन्जोग कोइरालाको दम्पति मुक्तिनाथ भ्रमणमा गएका थिए। उनले सो भ्रमणमा गएका भिडियो तथा फोटोहरू सामाजिक सञ्जालमा सेयर पनि गरेका थिए। सो भ्रमणमा गएर उनीहरूले आफ्नो सम्बन्धलाई सामान्यीकरण गरेको र आफ्नो सम्बन्धमा कुनै दरार नआएको देखाउन खोजेको हो भनेर पनि कतिपयले टिप्पणी गरेका छन्। तर यस विषयमा वर्षाले भने केही पनि बोल्न इन्कार गरिरहेकी छिन्। वर्षा मुख्य भूमिकामा प्रस्तुत भएको फिल्म हर्षको ट्रेलर रिलिज कार्यक्रममा हास्य कलाकार सन्तोष पन्तले फिल्म चलाउनको लागि विभिन्न फन्डा गर्नुपर्ने बताएका थिए। उनले आफूले त्यस्तो फन्डा गर्न नजानेको हुनाले आफूले निर्माण गरेको फिल्म हिजो आजको कुरा डुबेको पनि बताएका थिए। त्यसैले फिल्म हर्ष चलाउनको लागि सो फिल्मका निर्माण पक्षले पनि कुनै न कुनै फन्डा निकालेर फिल्म चलाओस् भन्ने आग्रह पनि उनले गरेका थिए। फिल्म दिवंगत निर्देशक शिव रेग्मीकी भान्जी एकता पौडेलको डेब्यू निर्देशन फिल्म हो। यो फिल्म यही मङ्सिर 12 गते रिलिज हुने कार्यक्रम रहेको छ। फिल्मको ट्रेलर कार्तिक 18 गते मंगलबार सार्वजनिक गर्नको लागि गरेकी छिन्।
छ त छ, के गर्ने? नाक यस्तो भए भने जस्तो त हो नि। मेरो नाक हेर्नु न कस्तो फ्याँक्छ छ। हुँदैन भने
अभिनेत्री वर्षा रावतको हातमा देखिएको दागको बारेमा समाचार बनेपछि उनले सामाजिक सञ्जाल मार्फत लेखेको स्ट्याटसको पूर्ण पाठ यस्तो छ। उनी लेख्छिन्, हिजो मेरो फिल्म हर्षको ट्रेलर रिलिज कार्यक्रममा मैले केही व्यक्तिगत प्रश्नहरूको उत्तर नदिने निर्णय गरेँ, किनभने कहिलेकाहीँ मौन रहनु नै सबभन्दा राम्रो उत्तर हुन्छ भन्ने लाग्छ। तर आज आएर मिडियामा मेरो नबोलेका कुराहरूलाई फरक अर्थमा प्रस्तुत गरिएको देख्दा मन दुख्यो। मैले एउटा कुरा भनेकी थिएँ, मलाई कहिलेकाहीँ मिडियामा बोल्न डर लाग्छ। त्यो डर अहंकार होइन, न त दूरी बनाउने इच्छा हो। त्यो डर त त्यसैले हो किनभने जतिसुकै सरल मनले बोलेको कुरा पनि कहिलेकाहीँ गलत अर्थमा लिएर व्यक्तिगत जीवनमा जोडिन्छ। त्यसैले म बोल्नु अघि 100 पटक सोच्न थालेकी छु। कार्यक्रम त चलचित्र हर्षको थियो, तर न चलचित्रले हेडलाइन पायो न कतै त्यसको उल्लेख भयो। व्यक्तिगत र भ्रामक हेडलाइनहरू मात्र बन्न पुगे। म सधैँ विश्वास गर्छु कलाकारको सबभन्दा ठूलो पहिचान उसको काम, उसको मेहनत र उसको सृजनशीलता हो। व्यक्तिगत जीवनमा अनुमान होइन। म मेरो परिवार, मेरो पेसा र मेरो दर्शकहरूप्रति गहिरो सम्मान राख्छु। आज बनेका धेरै हेडलाइनहरूले मेरो हातमा लागेको दागलाई उठाएर पूर्ण रूपमा भ्रामक तरिकाले प्रस्तुत गरेका छन्। मेरो 10-15 वर्ष अघिका तस्बिरहरू अझै पनि मेरो प्रोफाइलमै छन्। त्यहाँ त्यही बेलाका दागहरू स्पष्ट देख्न सकिन्छ। हर्ष हाम्रो सम्पूर्ण टिमको मेहनत र मनको भावना हो, त्यसलाई मनैदेखि महसुस गरिदिनुहोस् भनेर उनले लेखेकी छिन्। त्यस्तै सार्वजनिक कार्यक्रममा उनले बोल्न इन्कार गरेको भए पनि सोही कार्यक्रममा गरिएको एक अन्तर्वार्तामा उनले आफ्नो व्यक्तिगत जीवनको बारेमा पनि बोलेकी छिन्। आफूले इन्स्टाग्राममा पोस्ट गरेको स्ट्याटसको बारेमा उनले भनेकी थिइन्, एकदमै इमोसनल भएको फेज थियो त्यो। 15 मिनटपछि हामी सबै शान्त भइसकेका थियौँ, तर पछि सबै सर्कुलेट भइदियो, त्यसैले गर्दा अलि ठुलो कुरा भएको हो। तर अहिले हामी दुवै गुड स्पेसमा छौँ, अहिले ठिक छ, हेर्दै जाउँ के हुन्छ भनेर उनले बताएकी थिइन्। त्यसको साथसाथै परिवारले आफूलाई साथ दिएको हुँदा परिस्थिति सम्हालिएको पनि वर्षाले त्यसबेला बताएकी थिइन्। त्यस्तै उनका पति सञ्जोग कोइरालाले पनि सांकेतिक रूपमा झुटो खबर फैलिएको भन्ने आशयको लामो स्ट्याटस लेखेका छन्। सञ्जोग कोइरालाले लेखेको स्ट्याटस यस्तो छ, उनी भन्छन्, यस्तो अहिले समय आएको छ, देखेको कुरा सत्य हुँदैन, भएको कुरा तथ्य खोजिँदैन। बुझाउन त लेखेर वा सम्झाएर भन्यो, तर लेख र भावनालाई बुझ्ने चेतना समेत हुँदैन। अनि फेरि यस्ता कुरा ल्याउँछन् जसमा केही पनि वेदना समेत समेटिँदैन। अब त लाग्छ शब्दहरू पनि स्वार्थमा बिकेका छन्, भावनाहरू इन्गेजमेन्ट, लाइक र भ्युजमा मापिएका छन्। मान्छेहरू बोल्छन् धेरै तर महसुस गर्दैनन् अनि मौन रहनेलाई त बेकार ठानिन्छ। कसैको परिवारको संवेदनामा प्रहार छ, कसैको व्यक्तिगत जीवनको गोपनीयतामाथि अत्याचार छ, कसैको पीडालाई मनोरञ्जन बनाउने खेल चलेको छ, हुँदै नभएको कुरालाई पनि जबरजस्ती सनसनी बनाइएको छ। यो युगमा साँचो भन्दा प्रस्तुति ठुला छन्, मनभन्दा पनि दृश्यहरू झुठा मिठा छन्। कसरी भनौँ, युग चल्दैछ तर आत्मा सुतेको छ, मान्छे बाँच्दैछन् तर मन मरेको छ, मान्छे बाँच्दैछन् तर मन मरेको छ। अब मैले लेखेको कुरा तपाईले बुझ्न सक्नु भएन भने हजुरले गलत एकाउन्ट फलो गर्नु भएको छ। यहाँ बुझाउने, सम्झाउने र हरेक कुरा एक्सप्लेन गर्ने ठाउँ होइन यो, अनफलो गर्नु भएमा हुन्छ। नमस्कार भनेर उनले लेखेका छन्।
मैले 3-4 दिन अगाडिदेखि प्रिपेयर गरेर बसिरहेको छु, म आज यो बोल्छु, हर्षको बारेमा यस्तो यस्तो भन्छु, डिरेक्टरको बारेमा यस्तो यस्तो भन्छु भनेर। तर अब 3 दिनदेखि प्र्याक्टिस गरे पनि क्राउड आइसकेपछि बिर्सिँदो रहेछ कि, अनि त्यही भयो अहिले पनि। र ट्रेलर अब रिलिज भएको छ। हाम्रो डाइरेक्टर एकताजी, उहाँको पहिलो चलचित्र हो। अब पहिलो चलचित्र भइसकेपछि कमी कमजोरी पनि हुन्छ, अभियसली छ पनि होला होइन, हामीले अब चलचित्र पुरै हेर्न पाएको छैनौँ। तर त्यो भन्दैमा जति पनि उहाँले राम्रो काम गर्नुभएको छ, कमी कमजोरीलाई साइड लगाउन सकिन्छ, किन भन्दा उहाँको राम्रो कामहरू चाहिँ अझ धेरै ठुलो छ भनौँ न कमी कमजोरी भन्दा पनि। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छे एउटा लेभलमा पुगिसकेपछि सानतिनो गल्तीहरू माफ गर्न सकिँदो रहेछ कि। सो उहाँले एउटा पारिवारिक चलचित्र बनाउनु भएको त छ, तर अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ, कतिको माया गर्नुहुन्छ, उहाँको कमी कमजोरीलाई कतिको नजरअन्दाज गर्नुहुन्छ, त्यो चाहिँ अब मङ्सिर 12 पछि नै थाहा हुन्छ होइन। अनि अब ट्रेलर आइसकेको छ हजुरहरूमा, अब आफआफ्नो ठाउँबाट आफआफूले सक्ने सहयोग गरौँ हामी सबैजनाले, हामीले पनि हजुरहरूले पनि। किन भन्दाखेरि अब नयाँ कोही मान्छे आउन खोजिराख्नु भएको छ भने हामी सबैजनाले स्वागत गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो चलचित्र क्षेत्रलाई नयाँ नयाँ डिरेक्टर, राम्रो राम्रो डिरेक्टर, राम्रो राम्रो प्रड्युसर्स, राम्रो राम्रो फिल्म मेकर्सहरूको खाँचो छ जस्तो लाग्छ मलाई। अहिले पनि हुनुहुन्छ, तर अझ धेरै राम्रो चलचित्र आओस् न भन्ने हो होइन। त्यही अब बाँकी चाहिँ सबै मङ्सिर 12ले नै बोल्छ जस्तो लाग्छ अहिले मैले बोल्नुभन्दा पनि। अब एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ एकदमै रमाइलो, एकदमै नै रमाइलो। सबै टिमले नै एकदमै राम्रो काम गर्नुभएको छ। हाम्रो डिरेक्टर, प्रड्युसर, एक्टर्स, डिओपी, हाम्रो किचन डिपार्टमेन्ट, हाम्रो टेक्निसियन डिपार्टमेन्ट, हाम्रो मेकअप, हाम्रो हेयर, सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। र एउटा नाम छुटाउन नहुने नाम चाहिँ ईश्वर दाईको हो। उहाँले गर्दाखेरि म आज यो चलचित्रमा आबद्ध हुन पाएँ। म खुसी छु यो चलचित्रमा काम गर्न पाउँदा, हाम्रो नयाँ नयाँ टिमहरूसँग, नयाँ नयाँ टेक्निसियन्सहरूसँग, नयाँ नयाँ एक्टर्सहरूसँग काम गर्ने मौका पाएँ। र हाम्रो निरसा सर, सन्तोष पन्त सर, शर्मिला म्यामहरूको आशीर्वादको साथ अगाडि बढिरहेछौँ हामी। सो होपफुली राम्रो हुन्छ होला। त्यही हो, साथ सपोर्ट सहयोग गरिदिनु भन्न चाहन्छु।
यसरी वर्षा र सन्जोग दुवैले आफ्नो सम्बन्धको बारेमा गलत अर्थ बुझिएको र बुझाइएको भनेर गुनासो गरिरहेका छन्। यो सम्पूर्ण घटनामा गल्ती चाहिँ कसको हो जस्तो लाग्छ तपाईँलाई? वर्षा राउतको, सन्जोग कोइरालाको, समाचार बनाउनेहरूको अथवा ती समाचारहरू हेरेर प्रतिक्रिया दिनेहरूको? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।